Hello guys, welcome to my Sunil Khamraj YouTube च्यानलमा सबैजनालाई welcome छ। सो अहिले भनेको चाहिँ तपाईँहरूलाई म के देखाउन गइरहेको छु भनेको, आज चाहिँ मैले टक्क भ्लगको लागि होइन एउटा माइक किन्न गएको थिएँ यता सेन्दाईको एदोबासी भन्ने ठाउँमा। सो त्यहाँ चाहिँ पोइन्टबाट माइक किनौँ न त, पोइन्टबाट माइक किनौँ न त भन्ने हिसाबले हाम्रो यहाँ रुममेट सुदीप भाइसँग पोइन्ट थियो, 20,000 पोइन्ट थियो। सो त्यो 20,000 पोइन्ट र मेरो पोइन्ट चाहिँ जोडेर टक्क अलिकति राम्रै होइन, अब 5-6 वर्ष सुखाउ गर्न मिल्ने, प्रयोग गर्न मिल्ने खालको एउटा माइक लिइदिउँ न त। अब भ्लगहरू सानोतिनो हानिन्छ होइन, कहिलेकाहीँ यसो भ्लगहरू हानिन्छ, आफ्नो सोख छ नि त, त्यो सोखलाई चाहिँ पुरा गर्नलाई मैले चाहिँ माइक किनेर ल्याएँ होइन। अब यो चाहिँ म अनबक्सिङ गर्न गइरहेको छु। फाइनली अनबक्सिङ गरेको भिडियो पनि तपाईँहरू मार्फत देखाइदिउँ न त भन्ने हिसाबले मैले चाहिँ होइन माइक ल्याइसकेको छु। यस्तो यो खालको wireless me great audio every time भनेको छ होइन। अब यो चाहिँ मैले लिइसकेको छु, टक्क अलिकति महँगै परेको छ। सो फाइनली देख्न सक्नुहुन्छ यस्तो खालको छ होइन। टक्क लाएर मैले यो लिएको छु। अब यो माइक चाहिँ अब चुखाउ गर्न प्रयोग गर्न जानिन्छ जानिँदैन, अब मोबाइलबाट क्यामेराहरूबाट पनि मिल्छ भन्ने ऊ भनेको थियो त्यहाँको अब बेच्ने व्यापारीले भनौँ न होइन, त्यहाँको मान्छेले चाहिँ त्यस्तो भनेको थियो। अब यसलाई चाहिँ म अनबक्सिङ गर्न टक्क लाएर अनबक्सिङ गर्न गइरहेको छु। सो हेरौँ है त भित्र, अब यो बाहिर फोटोमा चाहिँ कस्तो छ, अब भित्र चाहिँ होइन कस्तो छ भन्ने कुरो तपाईँहरू मार्फत पनि देखाइदिउँ न त है भन्ने हिसाबले है त गाइस, भिडियोमा कन्टिन्यू रहनु होला। ल गाइस, अब चाहिँ म यसलाई अनबक्सिङ गर्न टक्क लाएर गइरहेको छु। सो अब हेरिदिउँ न त यसभित्र चाहिँ होइन कस्तो खालको सामान के छ भन्ने कुरो होइन। अब किनेर ल्याइ त हालियो, अब यसमा अब चुखाउ गर्न मिलिरहेछ, मिल्छ भनेको छ अब मोबाइलबाट पनि। अब यो हेरौँ, अब सबै कडाकुडुक गयो त हौ, यो कस्तो हो यार, खतरा टालेको हुँदो रहेछ नि त नि। भित्र चाहिँ कस्तो खालको चिज छ। अब चुखाउ गर्ने नै भनेर फाँडफुट बनाइदिएछु गाइस। अब यति गरिसकेपछि त यसलाई अब फिर्ता गर्न नि मिल्दैन, अनबक्सिङ नगरेको भए चाहिँ मिल्थ्यो कि। अब यो चिज के हो, यो चाहिँ यस्तो खालको चिज चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो भयो एउटा सामान। अनि यो के हो, यो यस्तो यो कुड्का कुड्की छ त यार, के हो यस्तो, यो चादर रहेछ, यो पनि सेम रहेछ। अच्छा यस्तो छ त नि, यो के हो, यो टाउको जस्तो छ, यो के हो, यो यस्तो, यो भुत्ले भुत्ला खाँदैन। ल यति सामान चाहिँ यहाँभित्र रहेछ। सो अब मेन भनेको यसको पकेट बोक्ने ब्याग रहेछ यो। यो के हो, यो ढुँडी ओस नलागोस् भनेर हो कि के हो, यस्तो पनि छ। ल यस्तो खालको छ है त, यो चाहिँ भनेको यस्तो खालको छ। अब यसलाई चुखाउ गर्ने कसरी भन्ने कुरो क्या, अब यस्तो देखिएको छ है त यो चाहिँ। अब यो चाहिँ यस्तो खालको छ यो, ए यहाँबाट चुखाउ गर्ने, यस्तो गर्ने, यस्तो गरेर चेप्ने रहेछ है सो गाइस, यस्तो गरेर चेप्ने रहेछ। दुइटैलाई चार्ज गर्नुपर्ने रहेछ कि यार, चार्ज चाहिँ फेरि यो दुइटैलाई गर्नुपर्ने रहेछ सो गाइस यार, यस्तो छ त नि। यो अब उक्काइदिउँ, यो उक्काउने नै होला, उक्काइदिउँ मैले। वायरलेस भनेको छ। अब यो चाहिँ मैले फाइनली उक्काइदिइसकेको छु। अब यसलाई चुखाउ गर्ने कसरी भन्ने कुरो हो क्या। अब ल अन भयो गाइस, ल अन भइसकेको छ। अब यो फोनबाट तपाईँहरूलाई देखाउनु हुन्थ्यो, अब यो फोनबाट चाहिँ अब कसरी देखाउने, मैले यही फोनबाट अब भ्लग गरिराखेको छु। सो अब यसलाई म कनेक्ट गर्छु, कस्तो देखिन्छ है त गाइस। अब योहरू पनि छ, अब यो चाहिँ कता टाल्ने हो भन्ने कुरो हो क्या, यस्तो खालको छ है त।
सो मैले चाहिँ यसलाई जोड्दैछु। अब माइक त किन्यो जाँठो भ्लग बनाउन भनेर के भनेको। यो चाहिँ यस्तो खालको देखिया छ है, वायरलेस भनेको छ। अब यो दुईटालाई चार्ज गर्ने भइहाल्यो। लगाइसक्यो। अब भनेको चाहिँ मैले यो सामान ल्याएको, अब के हो के हो यो लाटा गाउँको गाडा तन्दुरी नै भयो त नि गाइस, के हो यस्तो यो। ल तपाईँहरूलाई अहिलेको भिडियो चाहिँ यति नै, अब कन्टिन्यू रहनु होला भिडियोमा के कस्तो बन्छ है त। ल यो नयाँ माइकमा चाहिँ भएको सामानहरू चाहिँ यति रहेछ। यो दुईटा बोल्ने सामान भइहाल्यो, अनि यो वायरहरू, केबलहरू, डाटा केबल भन्छ कि के भन्छ त्यसलाई, केबलहरू। अनि यो भनेको चाहिँ ठुलै खालको माइकमा बोल्ने यो घुमाउरो घुमाउरो परेको डाटा केबल चाहिँ माइकमा कनेक्ट गरेर जोडेर बोल्ने खालको रहेछ। सो यस्तो देखिएको छ। अब चाहिँ भनेको म अलिक टाढाबाट गएर तपाईँहरूलाई यो माइकबाट बोलेर देखाउँछु कस्तो देखिन्छ भिडियोमा है। अब भनेको चाहिँ भिडियो यही माइकबाट बोलेको आउन सक्छ होइन, आउँछ नै भन्न चाहे है त गाइस। ल गाइस, मैले चाहिँ होइन माइक पनि जोडिसकेको छु। अबको भ्लगहरू भनेको चाहिँ यही माइकबाट हुनेछ। सो होइन म चाहिँ अहिले क्यामेरा चाहिँ अलिक मभन्दा धेरै अगाडि छ भनेदेखिको म क्यामेराभन्दा चाहिँ अलिकति टाढा छु। सो अब भनेको भ्लगहरू चाहिँ टक्क माइकबाट बोलेको भ्लगहरू के कस्तो हुन्छ त भन्ने विषयमा होइन तपाईँहरूलाई सुनाउनको लागि, देखाउनको लागि भनौँ न होइन। छ नि त छोरोको सोखहरू पनि भ्लगहरू गर्दै हिँड्ने यताउता होइन, किन चिच्याउँदै हिँड्ने होइन, ठुलो स्वरले किन बोल्ने पब्लिक एरियामा भन्ने हिसाबले चाहिँ मैले होइन माइक किनेको छु। माइकबाट अहिले रेकर्डिङ हुँदैछ। सो यो भिडियो पनि तपाईँहरूलाई युट्युब च्यानलबाट अपलोड हुन्छ। सो भिडियोमा कन्टिन्यू रहनुहोला। सो है त गाइस, अब भनेको चाहिँ म अलिकति यो भनेको चाहिँ म अलिकति भित्रसम्म गएर तपाईँहरूलाई बोलेको सुनाउँछु है त। यो भनेको चाहिँ हाम्रो बिचको रुम भयो, यता भनेको चाहिँ हाम्रो किचन साइडको रुम भयो। मलाई देख्न सक्नुहुन्छ उहाँदेखिको है, टक्क लाएर उहाँदेखि मलाई देख्न सक्नुहुन्छ। आवाज भनेको कस्तो सुनिरहेको छ त्यही आवाज रेकर्डिङको लागि भनेर मैले चाहिँ होइन माइक पनि 26,900को माइक। सो फाइनली यो चाहिँ वायरलेसवाला माइक 26,900को माइक चाहिँ होइन किनिसकेको छु। सो भोलि चाहिँ हाम्रो फेरि खादान गएकोबाट टुर लाने हुने भएको हुनाले चाहिँ होइन म किन उरोसाइ भएर बोल्ने भन्ने हिसाबले चाहिँ होइन मैले चाहिँ टक्क माइक चाहिँ किनिसकेको छु। फाइनली यो माइकबाट भोलि भनेको चाहिँ हाम्रो गएकोको टुरको पनि भ्लगहरू चाहिँ अपलोड हुन्छ। सो अब भनेको यसपछि भनेको माइकबाट भिडियोहरू चाहिँ होइन रेकर्डिङ गरेको भिडियोहरू अपलोड हुन्छ। सो सुनिल खेमराज युट्युब च्यानलमा तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ तपाईँहरू सुनिल खेमराज युट्युब च्यानलमा अब भनेको तपाईँहरू जोडिनु पर्ने हुन्छ है त गाइस।